कति टिभी मात्रै हेरेर बस्नुहुन्छ हजुर? काठमाडौँ त सबै जलिसक्यो भन्छ नि त यहाँनिर। छोरीलाई फोन गरिहाल्नु पर्यो हजुरले, लौ न।
हेर्न गराउन कस्तो राम्रो प्रोग्राम आइरहेछ।
होइन, एकपल्ट हेर्नुहोस् न, सबै जलिसकेछ काठमाडौँ। नानीलाई माया लाग्दैन? एकपल्ट फोन गरिदिन्छु न।
खै के भयो?
ए हेर्नु, सबै जलिसक्यो काठमाडौँ। त्यो भएर छिटो तुरुन्त फोन गर्नु न नानीलाई।
मैले त ल्याएर राखौँ भने त हो नि दाइ, सदानीमा राख्छ के केलाई राख्नु पर्यो भन्नुहुन्छ उहाँले।
फोनै लाग्दैन।
अब फोन लाग्दैन भने हजुर आफै जानु न त, खोज्नु त परेन। आमाको मन हो, मलाई एकदमै डर लागिसक्यो, आत्तिरहेको छु म त। लौ न
के भन्छ यो? सेनाले उहाँ कर्फ्यू लगाइरहेछ, कसरी जाने?
कर्फ्यू लाए पनि मेरो छोरी यसरी हराएको भन्यो भने त छोडिदिइहाल्ला नि त।
ल ल म गएर आउँछु।
लौ न हजुर, जसरी पनि खोजेर लिएर आउनु पर्यो। मेरो छोरी त जसरी पनि खोजेर ल्याउनु।
ल ल म लिएर आउँछु। तिम्रो मात्र छोरी हो र मेरो पनि छोरी हो नि, मलाई माया लाग्दैन र? ल चुप लगाएर बस।
मेरो छोरीलाई कसैले पनि केही नगरोस् भगवान्, भगवान्ले रक्षा गर्दैन।
आमा, ए आमा,
ए छोरी,
लु चिया ल्याउनुहोस्। किन टोलाउनु भएको यसरी? यहाँ बसेर खानु त, म यो ओछ्यान मिलाउँछु। उठ्नु, बस्नु बिस्तारै यहाँ। आमा, बिस्कुट पनि खानुहुन्थ्यो होला, मुख धुनु भएको छैन भनेर ल्याइन।
मैले अघि नै मुख धोएर जब गरेर बसेकी। भन्न पाएँ भन्दैमा त्यस्तो नभन नानी। अहिले पनि म 10 पाठी धान बोकेर घट्ट जान सक्छु।
खुट्टी देख्थेमा चाल पाए, 10 पाती धान बोक्ने रे। नरिसाउनु है आमा, जिस्केर भनेको। उसो भए ल्याउँछु नि त, अघि मुख धुनु भएको छैन भनेर पो चियासँग नल्याकी त।
चिया सकिसक्यो, ल्याउने भए अघि नै बिस्कुट ल्याउनु पर्ने थिएन। चिया सकेपछि ल्याउने हो त, अब कसरी बिस्कुट मात्रै खाने? नानी, तँलाई पढ्न जानु पर्दैन?
ल आमा, दसैँको बिदा भइसकिसक्यो,
ए, दसैँको बिदा नै भइसकेछ। ए, के थाहा। अनि अब दसैँको बिदामा यसो आमालाई सघाउनु पर्छ है।
सघाइहाल्छु नि, अब त्यही कामले सघाउने त हो नि, दामले सघाउन सक्दिनँ। ल आमा, म गएँ, दिनु ग्लास।
के गर्ने, यही एउटी छ मेरो, के गर्ने कसो गर्ने के खाने सबै मलाई विचार गर्नु।
हेर हेर, यो आमा बाउलाई एक कप चिया खाने हो भनेर सोध्नु छैन केही छैन, उसको हजुरआमालाई चाहिँ चिया खुवाएर आइस है।
के रे के रे, तपाईँहरू तपाईँ बनाएर खान सक्नुहुन्छ नि, कतिखेर दिनुपर्छ त केही थाहा छैन तपाईँलाई, मैले दिँदा नि आरिस गर्नुहुन्छ।
होइन ए बुढा, के हो यसको? थुतुलो सुतुलो च्यातिदिन्छु म यसको।
आउन दिनु बुवा, छोडिदिनु मलाई। आफ्नो आमा हो कि को हो तपाईँ भन्नु है आज, यस्तो हरकत गर्छन् आफ्नो आमाले पनि।
छोरी, के कुरा हारेको तिमीले? तिम्रै आमा हो नि,
आफ्नो आमा हुन्थ्यो नि यस्तो सौदिने आमा कस्तो हरकत गर्थे?
के गरिन् र?
कहिले तातो पानी खनाइदिने, कहिले के गर्ने। अहिले तपाईँले नसमातेको थियो भने अहिले पनि कुट्थ्यो होला नि मलाई। तपाईँको छोरी हो कि त्यो पनि भन्नु मलाई।
ल ल सबै कुरा ल, त्यही कुरा लानु त अर्की त।
छोरी, आमासँग यस्तो मुखमुखै लाग्नुहुन्न क्या? किन यसो गरेकी तिमीले?
यो आमाले चाहिँ मलाई आफ्नो छोरी नै सोच्दैन के, सौतिन आमाको जस्तो हरकत किन गर्छ बा भन्नु न मलाई।
होइन, आफ्नी छोरी बिग्रेली नासेली भनेर पो त त्यस्तो गरेकी नि। माया राखेर दया राखेरै गर्छ नि। चुप लाग, आमाले भने मान, आफूभन्दा ठुलाले भनेको कुरा मान्नुपर्छ क्या है। आमाले त्यसो भनेर चित्त नदुखाऊ। अब तिमी कति नै बस्नु छ र यहाँ, देखिहाल्यौ आमाले भनेको मुक्सिना बिहा गर्ने भनेर भन्छे।
त्यस्तो कुरा नगर्ने है बाबालाई।
कस्तो त हुर्केको छोरी माइत बसिरहनु हुन्न क्या छोरी। म राम्रो घर हेरेर राम्रो केटा हेरेर गरिहाल्छु नि। बरु तिम्रो कोही छ भने भन, केटा मन परेको, त्यसको घरमा गएर म कुरा मिलाएर आउँछु।
ल ल यसको बारेमा पछि कुरा गरौँ ल, म गएको।
ल के आमा छोरी पनि कुकुर र बिरालो जस्ता छन्, कसरी मिलाउनु? आफूलाई टेन्सन अर्कै छ, उसलाई टेन्सन अर्कै छ, के भन्नु होला। फेरि भित्र गएर झगडा गर्न।
त्यत्रो आन्दोलनमा नजा भने मानिनस्, धन्न हात मात्र भाँचेछ हेर। केही भएको भए, तलमाथि केही भएको भए तिमीलाई कति भन्नु
हो दाइ, के भयो छोरीलाई हस्पिटल गएर भएको?
हो। यसलाई सहरमा गएर लिएर आएको, आफूभन्दा ठुलो मान्छेले भने नमानेपछि यस्तै हुन्छ।
कुरा बुझेन नि दाइ मैले।
मैले झन् त्यति माथि आज कतै ननिस्किनु नानी भनेर भन्दा भन्दै जुलुसमा गएछ। अब भन न तिमी नै, आगोमा घिउ राखेपछि घिउले यसको उसको भनेर जलाउन छोड्छ र? मैले भने नमाने, यसलाई प्रतिफल यही हो। आन्दोलनमा गइसकेपछि को कसको छोरी, यो श्यामेको छोरी भनेर कसैले बचाउँछ र?
यस्तो बुवाले भनेपछि नजानु पर्थ्यो नि, बेकारमा दुःख पायो होइन।
नकराउनुहोस् तपाईँहरूलाई केही पनि थाहा छैन। गाउँमा बस्नुहुन्छ, कुटो कोदालो चलाउनुहुन्छ, देशमा के भइरहेछ थाहा पाउनुहुन्न। तपाईँहरूले भने जस्तो यी नेताहरूले मानेको भए यो देश यस्तो हुन्थ्यो? बाबा, धन्न मलाई त यति मात्र भयो, त्यो पहिलो गोली खाने बाबु त एकमात्र सन्तान।
नानी, तिमी पनि त हाम्रो एक्लै सन्तान हो नि। तिमीलाई केही भएको भए हामी दुईजनाको के हालत हुन्थ्यो? तिमीप्रति पनि हाम्रो ठुलो सपना छ नानी।
नानी, त्यही भएर आफूभन्दा ठुलो बडाले भनेको कुरा मान्नुपर्छ। ल दाइ म जान्छु, ल हिँड बाबु।
ल छोरी जाउँ, आमा आत्तिएर बसेकी होली, छिटो जाउँ। ल
बाबा, मलाई त कस्तो कहिले गएर मम्मीलाई घप्प अँगालो हाल्नु जस्तो भएको छ।
हालिस अँगालो, कोरीलाई करुवा, हात न खुट्टा तीन बल्टेन।
छोरी
ल तेरो छोरी ल्याइदिएछ।
के मेरो मात्र छोरी छोरी भन्नुहुन्छ नि हजुरले, हजुरको पनि छोरी हो नि। तिमीलाई कति फोन गरेको, किन फोन नउठाएको खै? झन् आन्दोलनमा जाल्यौ भनेर झन् कति फोन गरेको, फोनै उठेन तिम्रो। यो के भएको त?
भर्खर चामल केलाउनला
अब कसलाई कहाँ जानुपर्छ र, बिदा छ बिस्तारै पकाउला नि। अनि के भनेर जानुभएको थियो, काम मिल्यो त?
के गर्ने, उसैको गुनासो सुनेर आउनु पर्यो।
अनि के भएछ र?
उसकी छोरी सहरमा पढ्न बसेकी थिए नि त, अनि त्यो अस्तिको आन्दोलना गइछे, त्यो आन्दोलना गएर हात भाँचेर धन्न बाँचेर आएछ।
ए
दाइ यस्तो भयो, मैले त नत्र तपाईँलाई खाली हात पठाउनु मन छैन, अब छैन के गर्ने,
घर चाहिँ आइछ
गएर ल्याएछन् नि।
बिचरा, केही घाउचोट लाग्यो कि?
घाउ त हात भाँचेर छ, यहाँ ऊ छ, धन्न बाँचेछ, कतिजना मऱ्यो भने 75-75जना मरिसके भन्ने ऊ छ।
हो, नगए भए नि हुन्थ्यो है।
अब त्यस्तो होला त्यस्तो भएको होला भन्ने थाहा भएन नि।
हो,
अब ऐँचो पैँचो गर्ने भने त्यहीसित थियो हाम्रो, उसले भए त नाइ नास्ति नगर्ने खालको मान्छे हो छोरी।
अब के गर्ने त दसैँ?
खै के गर्ने के गर्ने, अब छोरीले नि रहर गर्ने दसैँमा केही हालिदिनु भनेर, तिमीलाई पनि तिजमा पनि केही हालिदिनु पाएको छैन।
अब हामी भने त नलाए नि केही हुन्न, दसैँ नै बुढालाई हो, अर्काको लाएको देखेर उसलाई पनि रहर लाग्दो हो, अब नकिन्दी त हुँदै भएन।
के गर्ने अब, अन्न बेचौँ भने नि अब मकै कसले किन्छ अहिले काला, धान भित्रिया छैन, बरु चिउरा चाहिँ नि के गर्यो,
चिउरा त ल्याउला नि, 1 किलो भए पुगिहाल्छ। त्यो उसले सुशीलाले दिन्थ्यो कि त्यहाँ यसो गएर बुझ्नु, अलिअलि त खर्च त नभए हुँदै भएन नि।
के दिने, त्यसको बुढो आयो भने दिन्छु, दिन्थे कि लिनुहुन्छ नि त्यतिको त।
लिनुहुन्छ, छोरो चाहिँ आछ नि त, दसैँ मानेर जाने भनिरहेको थियो।
छोराले के ल्याउला, त्यो नि अल्लरे त हो नि। अब के गर्ने अब त बुढी, दसैँ त मान्नु पर्यो।
खसी नल्याए नि कुखुरा मासु भए ल्याउला मासु त। त्यो बच्चालाई चाहिँ एउटा यसो कपडा त किनिदिनु पर्यो नि।
अब दसैँको बेला कसैको घरमा गएर कुखुरा मासुले भनेर कसरी माग्नु, लाज मर्ने।
के कुरा गर्नुहुन्छ, अहिले कोल्ड स्टोर छैन भने त्यहाँ काट्दैन, त्यहाँबाट ल्याउला नि। घरमा मासु ले भन्न जाने हो र पसलमा जाने, लुसुक्क ल्याउने, खसीको ल्याए कुखुरा ल्याए के थाहा मान्छेलाई, भित्र बस्ने खाने।
बेच्नेले त मनले भन्ला नि त।
अनि त्यसैकै भनिरहोस्।
ल ठिकै छ,
ल म भात बसाल्छु त्यसले।
जे गर्ला गर्ला।
अनि कता त हजुर?
भान्सातिर चिया खाम्नु आऊ।
ल म भात बसाल्छु।
के गर्नु, यो श्यामेलाई दसैँ मान्नु साह्रै गाह्रो भयो जस्तो छ। के गर्नु, अब वृद्ध भत्ता आएपछि छोरीलाई दिउँला भनेर राखेको थिएँ, होस् छोरालाई नै दिउँला। के गर्नु, आफ्नो बारीमा बार लागे पो आफूले तरकारी खान पाइन्छ। अर्का घरमा अर्का बारीमा बार लाएर के गर्नु? मर्दा पर्दा जे पर्छ आखिर यही छोराहरूले गर्नुपर्छ। छोरी भन्ने चिज त म मरेको बेला एकछिन आएर रुन्छन्, यति नै त हुन्छ।
बारीभरि झार, त्यो छोरो पनि आएर यसो काम सघाइदियो भने नि। अल्का कतै हिँड्यो नानी, टाढै हो?
हजुर, बाबु लिने हिँडेको नि, स्कुलको भेन आएको छ।
ए
एउटा कुरा थाहा पाउनु भयो सुशीला दिदी?
के कुरा नानी, मलाई त थाहा छैन त।
त्यो मन्ताको छोरी छैन, अस्तिको आन्दोलनमा परेछ नि।
हो र, के भएछ? गोली त लागेन नि त्यसलाई?
ए हुन त केही भएको छैन, त्यही हात मात्र भाँचेको छ।
ए बिचरा, धन्न ठुलो भाग्यले बाँचिन्छ बिचरा।
लोकेसन त यहीँ भने जस्तो लाग्थ्यो। कहाँ होला त?
ए अनु, त आइस त बस।
तँलाई त ठिक्क पर्यो। अस्ति 22 गते नै मैले घर जाम, 23 गतेबाट जेन्जीको आन्दोलन हुन्छ भन्दाखेरि मेरो सुजनलाई छोडेर जान्न भनेकी होइनस्? अझ तँलाई त गोली लाग्नु पर्ने।
अनि के गर्छिस् त? सुजनलाई छोडेर आउनै मन लागेन। बिचरा सुजन के गर्दै होला है अहिले?
अब तँ यहाँ छेस्, म यहाँ छु, अब कसरी थाहा हुन्छ त?
मेरो त मोबाइल पनि हरायो, नम्बर पनि हरायो। बरु तँसँग नम्बर छ भने फोन गर्दैन।
अब सुजनको नजिक पर्न दिन्थिनस्, अब म कसरी फोन गर्नु, नम्बरै छैन मसँग। ल ल पिर नगर, जे हुन्छ हुन्छ, म जान्छु अहिले।
ल ल, राम्रोसँग जा है, आउँदै गर बेला बेलामा, म एक्लै हुन्छु फेरि।
ल ल।
ए आमा, कहाँ पुगेर आउनुभयो?
म यसो खुट्टा तन्काउँ भनेर यसो निस्केको एकछिन,
म त बुढाबुढी मान्छे, धेरै हिँड्न नसक्ने, टाढै पुगेर आउनुभयो कि भनेर आमा।
यस्तो टाढा कहीँ यसो एकछिन हावा खाउँ भनेर।
बुहारी कता छन् त, घरै छन्?
बुहारी घरमै छ एउटा।
ए ल ल आमा ल।
नानी छोरी अलिकति सुप खा।
नखाने भयो, कस्तो नमिठो।
सुप पनि नमिठो हुन्छ त,
नखाने।
दुखेको पो हो त, ज्वरो आएको जत्तिकै मुख बिगार्छ। खानुपर्छ थोरै,
सुप नखाए के खान्छस् त? ल बिस्कुट खा त, ल।
खानुपर्छ नि अलिकति सुप। ज्वरो आएको होइन, मुख बिग्रेको छैन, यो दुखेको त हो।
खाँदिनँ के।
खाएर गए पो डाक्टरले बलियो भएको रहेछ भनेर टाका काटिदिन्छ त। नखाइकन गएर कमजोरी भएको बेला कसरी गर्ने त? खाऊ खाऊ, खानुपर्छ बा, सुप खाऊ। जाऊ न त, सुप नखाए चिया बनाएर ल्याइदियो, चिया र बिस्कुट खान्छ नि त, नभए हर्लिक्स बनाएर ल्याइदिए पनि हुन्छ। जाऊ
ल्याइदिउँ चिया बनाएर, चिया र बिस्कुट खा है त, गएँ म चिया बनाउनु।
अलिकति खाऊ न, सुप खाऊ न, खाऊ।
बाबु
अस्ति मान्छे हो,
म त नानी बिरामी भएछ अरे भन्ने खबर सुनेर आएको। के भयो यस्तो, के भयो नानीलाई?
के हुनु, अस्ति आन्दोलन थियो, आन्दोलनमा गएपछि नजानु पर्ने, साथीहरूको लैलैमा लाएर अगाडि अगाडि लाई चाहिँ अलिक पछि पछि बस्नुपर्ने, हातमा चोट लागेको छ हेर्नुहोस् न।
हेर बिचरा त्यो साथीहरूको लैलैमा किन लाएर हिँड्न पर्थ्यो, धन्नै गोली लागेछ बाबु।
उसको साथीहरूसँगै हिँड्नेलाई त कतिलाई गोली लागेको छ, त्यत्रो मान्छे मरे,
हेर ठुलो भाग्यले त्यति हातमा मात्रै अलिकति चोट लागेछ। कि भाँचिएकै छ कि मर्किए हो कि के हो बाबु?
फ्र्याक्चरै छ नि। अहिले बच्चा भनेको मान्ने होइन,
ए त्यही त भने। यो अलिकति नानीलाई फलफुल ल्याइदिएको थिएँ, राखिदिनु नि त्यो त। खोइ त बहिनी, खै त मनी त, खै त।
अब यसलाई सुप खान भने मान्दिनँ, चिया बनाउँछु भनेर गएको छु।
ए
नखाने त? ल नखा।
सुप त खानुपर्छ नि नानी, खानुपर्छ नि। त्यो हात भाँचिएको पो हो त, ज्वरो आएको होइन केही होइन, खानुपर्छ। यो सुपले तागत दिन्छ। हेर त्यस्ता हिँड्नु हुँदैन है, साथीको लैलैमा लाएर हिँड्नु हुन्न नानी।
कति भन्नु अहिले बच्चालाई, भने त पटक्कै नमान्ने
त्यही त नि बाबु, अहिलेका बच्चासँग बोलेरै नसकिने। बाबु धन्न मेरो छोरो 2 दिन अगाडि आएछ हेर।
हो र, राम्रो गरेछ, बुद्धि पुर्याएछ। हाम्रो त के गर्नु, भने मान्ने होइन। बिहान फोन गर्दा गर्दा फोनै लाग्दैन, आमा चाहिँले समाचार देखाएपछि त म आत्तिएर म आफै गएर लिएर आएको।
हजुर
त्यहीमाथि काठमाडौँमा भन्ने बित्तिकै भेटाइयो र कति ठाउँमा खोजेँ, कहाँ हस्पिटल लगाइहाल्छ। यो त हस्पिटलमा बेहोसै थिए, त्यो पुलिसले होइन ग्यासले।
धन्न गोली लागेछ भनौँ न, ठुलो भाग्यले बाँचेछ
ठुलो भाग्य हेर्नुहोस्,
बाबु। म त मनितालाई भेट्न भनेर आएको, हतार छ, भेट्न पाए जान्थेँ।
भान्सातिरै होली हर्लिक्स बनाएर ल्याउँछु भनेर गएकी थिइन्, उतै जानुहोस् न।
ए ए हस् हस् हस्।
ल नानी, तिमी आराम गर्दै गर, म मम्मीलाई हर्लिक्स पठाइदिएँ भनेर आउँछु है। ल बस्दै गर।
मैले नखाएको कारण यिनीहरूलाई के थाहा, भोक त लाखाने। बिचरा मेरो सुजन यति बेला के गर्दै होला? फेरि फोन गरौँ भने पनि मोबाइल हराइहाल्यो, सेभ गरेको नम्बर पनि थाहा छैन, के गर्ने होला?
मनिता
हजुर दिदी,
हेर कस्तो ठुलो भाग्यले बाँचेछ है छोरी त।
त्यही त नि दिदी, हेर्नु न, झन् आन्दोलनमा जाने भनेर बाउची लिएर मैले बिहानभरि फोन गरे गरे गरेको हेर्नु न, भरेभन्दामा हेर्नु न गएर हात त्यस्तो भएछ। अझ धन्न बाउचीलाई फोन गरेर हतार हतार जानु भनेर धन्न लिएर चाहिँ आउनुभयो। हात चाहिँ भाँच्यो नि दिदी।
त्यही त नि, तिम्रो छोरीलाई त्यही मात्रै भयो, हात मात्रै भाँचियो भन न। अर्काको उहाँ एउटा मात्रै छोरो हुने गोली लाएर मरे भन्छन्, मरे।
हो नि दिदी,
अब के गर्ने, ठुलो भाग्यले बाँचेछ नानी।
हो नि दिदी, दसैँ लागेको रहेछ हेर्नु न। अब फोन गर्दा गर्दा बिहानभरि फोन लागेको होइन, अनि बाउचीलाई धन्न फोन गरेर लु जानु न भनेर पठाएको, बाउचीले गएर ल्याउनु त ल्याउनु भयो, हात पनि भाँचेको छ, निधारमा घाउ चोट पनि लागेको छ दिदी।
के गर्नु हेर्नु न, ठुलै दसैँ लागेको छ नि।
हेर न, मेरो पनि छोरो वहीँ थियो नि, धन्न 2 दिन अगाडि घर आइपुग्यो। म त त्यहाँ बारीमा काम गर्न लगाएको थिएँ, अल्काले पो भनेर थाहा पाएर अनि आएको भेट्नलाई, के कस्तो भयो नानीलाई भनेर।
अनि त्यो अल्काले चाहिँ कहाँबाट थाहा पाएछ दिदी?
खोइ कहाँबाट थाहा पाइ, कहाँबाट थाहा पाइ, मलाई त्यही बाटामा भेट भएर भनी, म त बारीमा काम गर्दै थिएँ, आएँ। त्यो नानीलाई मन थाम्नै सकिनँ, के भयो होला कस्तो भयो होला भन्नुभयो, त्यहाँदेखि कुदेर भेट्न आएको। घरमा काम छ नानी, म नि गएँ है, भरे भोलितिर आउँछु नि म है।
हस् दिदी, हस्।
ल
के मसला पिने?
यहाँ अलिकति तरकारी बनाएको अनि मसला
अनि त्यो सुशीला कहाँ गयो त तिमी?
गएको छैन, किन जाने हो र?
जाऊ न एकचोटि, अहिले भेटिहाल्यो, फेरि कता लाग्ने दिउँसो, जाऊ।
अनि जमरा पूजा गर्नुभयो त?
ए छैन, म अहिले गरौँला, तिमी जाऊ न।
त्यसो भए यहाँ हेर्दै गर्नु त चुला, म एकछिन गएर आउँछु है।
ल ल ल, म हेर्छु, जाऊ ल जाऊ। अब के भनेर मिलाएर भनेर आऊ है।
ए हस् हस्।
के गर्नु, जमरा पूजा गर्न जानु पर्यो। आमाले नि के अरे, आमालाई भेट्न जान्छु म नि। आमा चिया खानुभयो तपाईँले?
खाएँ भर्खरै नातिनीले दिएर गए।
ए अनि के छ त आमाहरू
ठिकै छ। अनि श्याम,
भन्नु न।
यसपालि दसैँमा के गर्छस्?
हे आमा, किन पिर ल्यायो भने जसरी नि गरिहालिन्छ नि।
तिमीहरूको सबै कुरा सुने, सबै कुरा सुने मैले। त्यही कारणले म अहिले एकछिन बुढामा गएर भनेर आएको छु। टेन्सन
आमा, तपाईँलाई दसैँमा दक्षिणा दिन पर्ला नि।
दक्षिणा दिने पछिको कुरा हो, अहिलेलाई काम कुरो चलाऊ। दसैँको लागि दक्षिणा दिनको लागि भगवान्ले पुऱ्याउँछ फेरि, टेन्सन नलिनु, पुऱ्याउँछ।
आमा,
चलाऊ अहिलेलाई चलाऊ,
बहिनी आउँछ, ज्वाइँ आउँछन्, भान्जा भान्जी आउँछ, तिनीहरूलाई दिन पर्ला नि।
पुग्छ। भगवान्ले पुऱ्याउँछ बाबु, भगवान्ले पुऱ्याउँछ। अहिलेलाई चलाऊ, अहिलेलाई के छ के मेल गर्न यताउता के गर्नुपर्छ त्यो चलाऊ, टेन्सन नलिनु। किन रुन्छस्? म आमा होइन, छोरालाई परेको म पनि गर्दिनँ बाबु।
आमा, यस्तो सामर्थ्य छोरो हुँदा पनि अझ पनि आमाको कमाइ खानु परेको छ मलाई।
परेन, त्यस्तो सोच्नु परेन, ढिक्क भएर दिन खर्च गर्नु, त्यसो सोच्नु पर्दैन।
हस् आमा, हस्।
है।
सुशीला, ए सुशीला, होइन कहाँ छौ तिमी?
हजुर, भित्रै आउनु न, भित्रै, म यतै छु।
चुकी लाएर बसेर छ, के भित्र आउनु?
ए अतन, अब चोर नला भने के गर्ने, दसैँ आयो मुखा मुखै, ए चोरको बिकी छ भने
यस्तै हो। अनि के गर्न लाग्थ्यौ र?
यसै दसैँ आयो घर सर सफा गर्ला। अब के गर्ने त, छोराको बिहा गरौँ भन्दा छोरो मान्दैन, जता गरे नि आफै, भित्र गएर आफै, बाहिर गएर आफै, भित्रै हिँड न, बाहिर बसेर के गफ गर्ने।
हो कता भित्र बसिरहनु सुशीला, ढिला भइसक्यो, तरकारी बसालेर आएको छु, बुढोलाई एकछिन हेर्नु है, म सुशीला कहाँ गएर आउँछु भनेर हिँडेको म। अब के गर्नु हेर न, दसैँले छोपिसक्यो, हामीलाई त जसो तसो गरौँला, बुढो पनि कमाइ छैन, अब त्यो छोरी एउटालाई कपडा पनि नकिन्दी भएन, यसो 2-4 हजार सापट दिन्छौ कि भनेर आएको।
ए कमला, त्यति कुरा पनि के धगमान ल्याए त नि, मलाई दुःख पऱ्यो होला तिमीले, तिमीलाई दुःख पऱ्यो होला मैले, हामी छिमेकी भएको दिदीबहिनी भएको के काम लाग्यो त नि? अब चिया खाएर जाउँ भनौँ भने ढिलो भयो भन्छौ। बस नि त, म पैसा लिएर आउँछु है। के कति चाहियो हो फेरि?
अब यसो मिलाएर देऊ न, जति टाढी त हो नि, जसरी नि
ल त ल, कति छ म हेर्छु है। हेर न, यसपालि दसैँमा बुढा आउँछन् कि भने बुढा नआउने भए। हामी आमा छोरा हो, एक धारी मासु ल्याएर पुगिहाल्छ। ए 7-5 हजार जति छ पुग्छ।
पुग्छ पुग्छ।
अँ लाउ न त, यही लगाएर चलाऊ।
अब हामीलाई त जसो तसो हुन्छ, छोरीको लागि अब केही यसो किनिदिनु पर्छ, त्यही भएर तिमीलाई मनले जितेर आएको क्या भन्न।
ए हुन्छ हुन्छ, त्यही त।
अन्त त कहाँ जानु, फेरि फेरि भेटौँला बसौँला है, चियासिया खाउँला।
ल ल,
अहिले ढिला भयो, मार्छन् बुढोले, म एकैछिन आउँछु भनेर आएको।
हुन्छ हुन्छ, ल त ल ल ल।
ल गई बस है। ल हजुर त हिजो तरकारी बसालेको थियो नि, के गरेर बसिरहनु भयो?
तरकारी बसालेको थियो नि, तरकारीमा झोला हालौँ भनेर पानी हाल्न खोजेँ, पानी नै रहेछ, पानी लिन आएको नि ग्यास निभाएर।
ए
अनि गए काम मिल्यो त?
मिल्यो मिल्यो, अनि यही धारामा दिनु त, आउनु न भित्र,
ल ल जाँदै गर न, म पानी लिएर आउँछु।
भित्रै आउनु न, कहाँ यहाँ दिइरहनु, यस्तो कुराहरू हुन्छ।
ल ल जाँदै गर न त, म पानी लिएर आउँछु।
हस् हस्।
मिलाइछ।
हेर आगो पो बन्द गरेर जानुभएछ। काम कहाँ लौ मान्छेले पुरा काम गर्छ र भने के के गरे हो, के के गरे हो।
किन फतफताएको?
अब ग्यासै बन्द गरेपछि कतिखेर पाक्छ त अनि?
अब पानी थाप्न जाँदा डर्दैन? कति
छोरीलाई सोध्नु के ल्याउने हो, 5000 लिएर आएको छु, त बिङ खेल्न जान्छु भने चाहिँ गइहाल्यो साथीसँग।
कहाँ गयो त्यो छोरी?
ल राख्नु,
ए अनि अर्को के मासु त आज के लिएर आउनु है?
मासु आज नखाने, अहिले पछि ल्याउँला, अरू के के ल्याउनु हो खतरा कुटुक यसो मिलाएर ल्याउनु न।
अनि उता ससुराली जानलाई मसला ससला पनि लिएर आउँ कि के गएको बेला कि तिमी नै जान्छौ?
फलफुल सलफुल लैजाउँला, अहिले ल्याउनु पर्दैन, मसला फलफुल अलिकति लैजाउँला क्या, हुन्न?
ल म लिएर आउँछु, तिमी बनाइराख नि त, अनि आएर खाम्ला है।
ए ल हस् हस् ल।
झोला है, झोला बाँकी छ त म गएँ।
पाकेको पाकेन।
के गरे तिमीले, के खोजिरह?
यसो फलफुल खोजेको नि बुढो, बजारमा कति महँगो छ।
ए फलफुल केरा स्याउ के के हुन्छ यसो मसला ससला उतै किनौला नि, हिँड न, के अल्मलिरहेको?
नानी जाउँ न त तिमी पनि।
म जाँदिनँ मम्मी, हजुरहरू गएर आउनुहोस्। यस्तो हात छ के जानु, फेरि मामा माइजूले के गरी भाँच्यो कसरी भाँच्यो सबै सोध्नुहुन्छ, बटौराको हैरान हुन्छ। जाँदिनँ म त।
ल ल छोरी, राम्रोसित घर कुरेर बस है त। ल हामी जाउँ, ल हिँड,
हस्, चाँडै आउनुहोस् है।
हामी आउन ढिलो भयो भने पनि त्यहाँ मासु पकाएर राखिदिएको छु, चिउरा पनि छ, यसो हालेर खाँदै गर। हामी सकेसम्म छिटै आउँछौँ। अब माइजू पनि मामाहरू गयो होला, माइजू छिटो आयो भने छिटै आउँछौँ है।
ल ल बस है त।
राम्ररी बस है छोरी।
ल छोरी बाई। ससुरालीमा खसी त ठुलै काटे होला न च्याम्रो भेडो काटे अहिले पालि के थाहा, अब जाउँ मैले हाल्नु नखानुपर्छ, धेरै खसीको मासु नखा।